हेलो गाइज, नमस्कार, सबैजनालाई स्वागत छ मेरो युट्युब भिडियोमा। आज भने हामी घुम्न जाँदैछौँ, हेर्दै गर्नुहोला हामी कता जान्छौँ।
बच्चाहरूले चाहिँ बिदा भइसकेपछि चाहिँ घुम्न लैजानु लैजानु भनेर हैरान पार्ने, त्यसैले आज चाहिँ म लिएर जाँदैछु मेरो दुईटा छोराहरूलाई बेसी सहरमा रहेको गेटवेमा स्विमिङ गर्नको लागि। यति बेला चाहिँ बेसी सहरको पल्लो बाटो बन्द भएर तल्लो बाटो ब्यारेकको बाटो चाहिँ सञ्चालनमा थियो, त्यही भएर हामी तल्लो बाटो गयौँ। तल्लो बाटो जाने क्रममा एकछिन हामी जाममा पनि पऱ्यौँ। बेसी सहर जाने क्रममा जाम परेको चाहिँ यो मेरो फर्स्ट टाइम हो, नभए यो बाटो खासै जाम हुन्थेन। यो तल्लो बाटो साँघुरो भएको कारणले चाहिँ एकदमै धेरै जाम थियो भने तलतिर मर्स्याङ्दी उर्लिएर आइरहेको हामीले देख्न सक्छौँ। फाइनल्ली यति बेला हामी Gateway Himalayan Resort which is located at Besi सहरमा पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ मेरो छोराहरूको मुहारको हाँसो, उनीहरूले चाहिँ टिकट लिइसकेका छन् र देखाइरहेका छन् मलाई भने। अब भने हामी जान्छौँ स्विमिङ पुलतिर। मैले चाहिँ बाबु फोटो खिच्ने भनेको पर्दैन पर्दैन रे, यति धेरै एक्साइटेड छन् होइन उनीहरू चाहिँ स्विमिङ गर्नको लागि। उनीहरूको चाहिँ यो फर्स्ट टाइम हो स्विमिङ पुलमा। हेरौँ उनीहरूले कस्तो खेल्नेछन्।
जाऊ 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 जाऊ। कति हो? यति हो? ल जाऊ, ल खेला खेला खेला, डुबा न त।
म अलिकति मुनिपट्टि जा।
प्रतीक त्यति हाइट। उता कता उता गहिरो छ बाबु, उता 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 नजाऊ ल। सानो भाइ ल डुबा न त, डुबा त, नाक थुनेर
नाक धुन त सक्दिनँ है।
यस्तो गर न।
कतिसम्म भयो रोकिन?
मेरो ठुलो बाबु चाहिँ जेन तेन साथीहरूसँग मिलेर अलिअलि खेलिरहेको छ भने सानो बाबु चाहिँ पानी देखेर एकदमै धेरै डराइरहेको छ। यो चाहिँ फर्स्ट टाइम हो नि त, त्यही भएर उनीहरूलाई चाहिँ एक्सपिरियन्स नभएर पनि होला बिचरा केही नआइरहेको छ। मेरो सानोलाई चाहिँ ठुलो चाहिँ अलिअलि साथी बनाएर खेलिरहेको अवस्था छ। म चाहिँ शीतलमा बसेर भिडियो खिचिरहेको छु। केही बेर खेलिसकेपछि मेरो ठुलो बाबुले चाहिँ उल्टो सुल्टो पानीमा फाल्न सक्ने भइसकेको छ भने अब हामीसँग समय धेरै नभएकाले हामी स्विमिङलाई सकेर खाजा खानतर्फ लाग्यौँ।
Hello, bye bye.
मेरो सानो छोरा भने यति सानो छ तर पनि उसले आफै मेनु हेरेर आफै खाजा अर्डर गर्नुपर्ने अरे है। यस्तो सानो भइकन नि आफै हुकुम चलाउने चाहिँ को कसको बच्चाहरू हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। त्यसै गरी यति बेला हाम्रो खाजा आइसकेको छ, हामीले भने खाजा इन्जोय गऱ्यौँ। देख्न सक्नुहुन्छ हामीले मोमो ससेज चिसो खायौँ। त्यसपछि हामी कुल्फी खाँदै सार्वजनिक बसमा चढेर सरर घर फर्क्यौँ। घर फर्कने क्रममा चाहिँ बाटोमा चाहिँ मजाले पानी पर्यो। त्यसपछि हामी एकछिन जाम पऱ्यौँ। जाम खुलेपछि हामी सरर घर आयौँ। Bye bye, thank you for watching, see you in next video.
Bye bye.
Bye bye.